हेलो साथीहरू, आरु पोखरा। यसको नाम चाहिँ अरू पनि हुँदो रहेछ, अझै दुई तिनवटा नाम हुँदो रहेछ, तर मलाई चाहिँ यति मात्रै थाहा छ कि यसको नाम आरु पोखरा हो भन्ने। मिठो पनि हुन्छ, कस्तो मिठो हुन्छ, मलाई चाहिँ एकदमै मन पर्छ आरु पोखरा, खाइहाल्नु पर्छ। गुलियो रहेछ, अमिलो अमिलो पनि हुन्छ, तर यो चाहिँ गुलियो छ, कस्तो टमाटर जस्तै देख्न सक्नुहुन्छ। मलाई चाहिँ हामीले चाहिँ किनेको पनि होइन, कसैले किनेको होइन, यहीँ नजिकै कोठामा बस्ने दिदीले चाहिँ दिनुभएको, चारवटा दिनुभएको थियो। बुढाले जम्मा एउटा खानुभयो, अनि मैले चाहिँ तिनवटा खाएँ। अर्को चाहिँ आरु हुन्छ, चाहिँ आरु पोखरा हो, रेड। आरु आरु अर्कै केही नाम भयो भने त कस्तो पोखरा के यसको नाम आरु पोखरा। तरकारी के भयो हेर्न पर्यो, तरकारी पनि फेरि डढ्न सक्छ। तरकारी पाक्दैछ बन्दा।